दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। चितवनको सहारा सहकारी ठगी मुद्दामा अहिले रासोपाका सभापति रवि लामिछाने विरुद्धको थुन्चेक बहस जिल्ला अदालतमा जारी नै रहेको छ। यसबारेको अपडेट नेपाल टाइम्स समाचारमा लिएर हामी उपस्थित भएका छौँ। अहिले सरकारी पीडितहरूका तर्फबाट वकिलहरूले बहस गरिरहेका छन्। बिहान अदालत खुलेदेखि नै रवि विरुद्ध सरकारी वकिलहरूले बहस गरेका थिए। उनीहरूको बहस सकिएपछि भने पीडित पक्षका वकिलहरूको पालो आएको हो। आज लामिछानेको विपक्षमा बहस गर्न छिमेकी जिल्लाबाट समेत सरकारी वकिलहरू झिकाइएका छन्। चितवनमा जिल्ला न्यायाधिवक्ता रहेका रवि न्यौपाने, अमृत सुवेदी, बुद्ध बहादुर थापा सहित 3 जना सरकारी वकिलले बुधबार बहस गरेका थिए। तर महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्धको ठगी मुद्दाको बहसलाई भने बलियो बनाउन भन्दै छिमेकी जिल्ला बारका जिल्ला न्यायाधिवक्ता शम्भु कुमार बस्नेत, पर्सा जिल्लाका न्यायाधिवक्ता भोलानाथ निरौला र त्यसैगरी धादिङ जिल्लाबाट दशरथ पङ्गेनीलाई चितवन झिकाइएको हो। तिनैजना सरकारी वकिलले सहारा बहुउद्देश्य सहकारी ठगी संस्था प्रकरणमा लामिछाने विरुद्धको मुद्दामा बहस गरे। महान्यायाधिवक्ता कार्यालयको निर्देशनमा उनीहरू चितवन आएको बताइएको छ। नेपाल सरकारको मुद्दामा कमजोर बहस नहोस्, जोडतोडले तथ्यहरू आउन सकुन् भनेर नै उहाँहरूलाई झिकाइएको हो, कार्यालय स्रोतले भनेको छ। जिल्लाका सरकारी वकिलको बहसलाई थप बल प्रदान गर्नको निम्ति अन्य जिल्लाबाट सरकारी वकिल झिकाइएको हो। उनीहरूले रविलाई पूर्वपक्षमा पठाउन माग गरेका छन्। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासमा दोस्रो दिनको बहस अहिले चलिरहेको बताइएको छ। सहकारी पीडितको तर्फबाट भने अधिवक्ता राजकुमार श्रेष्ठ, रमेश काफ्ले, सुनिता अधिकारी, शम्भु बर्तौलाले बहस गर्दैछन्। यस्तै आज सहकारी पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता सुरेन्द्र भण्डारी, रामचन्द्र गौतमले बहस गर्ने भन्दै वकालतनामा दर्ता गराएका छन्। जाहेरवालाका तर्फबाट वकिलले बहस गरेपछि प्रतिवादीका तर्फबाटका वकिलले बहस गर्नेछन्। लामिछानेको तर्फबाट 11 जनाले बहस गर्दैछन्। वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेलले बहस गर्ने तालिका रहेको छ। बहस सकिए सम्भवतः आजै फैसला आउन सक्ने पनि बताइएको छ। त्यसैले आज चितवनमा व्यापक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका करिब 400 र सशस्त्र प्रहरीका करिब 200 प्रहरीहरू परिचालन गरिएको जानकारी हामीलाई प्राप्त भएको छ। हिजो रविलाई प्रहरीको जिम्मा लगाउने अदालतको आदेशपछि अदालत परिसरमा प्रदर्शन भएको थियो। आज भने रविका लागि आदेश आउन सक्ने अनुमानमा ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको छ। चितवनमा रविसहित 32 जनालाई प्रतिवादी बनाउँदै मंगलबार दोस्रो चरणको अभियोग पत्र दर्ता भएको थियो। अभियोग दर्ता भएको भोलिपल्टै उनी अदालतमा हाजिर भएका थिए। चितवनमा रविलाई सहारा सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10 करोड 80 लाख 1,151 रुपैयाँ 6 पैसा अपचलन गरेको अभियोग छ। यसमा रवि, छवि, जीवी र कुमार रम्तेलको संलग्नता रहेको दावी छ। उनीसहित 20 जनालाई ठगीमा प्रतिवादी बनाइएको छ। अरू 12 जनालाई मात्रै संगठित अपराधमा पनि प्रतिवादी बनाइएको छ।